नमस्कार। जसरी हामीले विगत लामो समयदेखि नेपाली कला क्षेत्रमा योगदान दिँदै आइरहेका छौँ, त्यसै गरी जस्मिन पेन्टले पनि विगत 2 दशकभन्दा लामो समयदेखि देशको आर्थिक उन्नतिमा टेवा दिँदै आइरहेको छ। नागरिक आत्मनिर्भर भए समाज आत्मनिर्भर हुन्छ, समाज आत्मनिर्भर भए देश समृद्ध बन्छ। अब आयातित होइन, स्वदेशी उत्पादन रोजौँ। आर्थिक समृद्धिको अभियानमा अघि बढौँ। आर्थिक समृद्धिको अभियानमा अघि बढौँ।
नमस्कार। जसरी हामीले विगत लामो समयदेखि नेपाली कला क्षेत्रमा योगदान दिने कोसिस गरिरहेका छौँ, त्यसै गरी जस्मिन पेन्ट्सले पनि विगत 2 दशकभन्दा लामो समयदेखि देशको अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। नागरिक आत्मनिर्भर भए समाज आत्मनिर्भर हुन्छ, समाज आत्मनिर्भर भए राष्ट्र समृद्ध हुन्छ। अब आयातित होइन, स्वदेशी उत्पादन रोजौँ, आर्थिक समृद्धिको महाअभियानमा जुटौँ, देश रङ्गाउँदै समृद्ध बनाऊ। जस्मिन पेन्ट्स, नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
धेरै धेरै बिहान बिहानदेखिको एकदम गुड मर्निङ, नमस्कार छ सबैलाई। आज यहाँसँग यसरी भेट्न पाइयो, रमाइलो हो। त्यो पनि उपहारको वर्षा हुने दिनमा राम्रो राम्रो उपहार दिनु पर्यो। यो जस्मिन पेन्ट हामी ब्रान्ड एम्बेसडर भएको राम्रो सोचेर विचार पुऱ्याएरै गरेका हौँ, किनभने नेपालमा बनेको प्रडक्टलाई हामीले प्रोत्साहन दिनुपर्छ। अब देश समृद्धिको बाटोमा जानै पर्छ। पहिला पहिला नेताजीहरूको मुखबाट खालि राजनीतिक कुरा मात्रै सुन्नु पर्थ्यो, हडताल बन्द यताउता हुने। अब त्यो सबै एउटा च्याप्टर सिद्धियो। अब देश समृद्धिको कुराहरू सबै नेताहरूको मुखबाट पनि आउन थालेको छ। देशलाई जनताले नै अगाडि बढाउनुपर्छ, जनताले नै अगाडि बढाइरहेका हुन्। पोलिटिकली त खालि डिस्टर्ब मात्रै भइरहेको, अब डिस्टर्ब हुँदैन भन्ने लागेको छ। त्यसैले अब देशको समृद्ध भयो भने देश अगाडि बढ्छ। जस्मिन पेन्टलाई पनि हामीले सोचेर सबै विचार हामी ब्रान्ड एम्बेसडर एक्सेप्ट गरेका हौँ र राम्रो पनि भइरहेको छ भन्ने प्रमाण भएको छ। जस्मिन पेन्टले मलाई त जस्मिन पेन्टको आयोजक, जस्मिन पेन्टको ओनरहरूलाई पनि बधाई दिनु मन लागेको न। जस्मिन पेन्ट जनताले मन नपराइदिएको भए यति बिक्ने जनता यो जस्मिन पेन्ट बिक्री नै हुने थिएन। जस्मिन पेन्ट बिक्री नभएको भए यहाँहरूले कार उपहार राख्नु त सम्भवै थिएन, साइकल उपहार राख्नुहुन्थ्यो होला। जस्मिन पेन्ट बिक्री भइरहेको छ, एकदम जनता पब्लिकले मन पराइरहेको छ भन्ने प्रमाण यहाँबाट हुन्छ। अब अझ महँगो महँगो कारहरू राख्न सकोस्, सबै हेलिकप्टर राख्न सकोस्, कुनै दिन त्यस्तो दिन पनि आओस्। सबैलाई शुभकामना, जस्मिन पेन्टलाई धेरै धेरै शुभकामना। हामीलाई पनि जस्मिन पेन्टमा आबद्ध हुन पाएर एकदम खुसी लागेको कुरा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यही कुरा गर्छु। मैले पहिले बोल्यो भने मन्दले बोल्नुहुन्छ जहिले पनि। आज म मौका पाएँ र यहाँ सम्पूर्ण उपस्थित हुनुहुने पत्रकार साथीहरू, आदरणीय साथीहरू र त्यस्तै जस्मिन पेन्ट्सका चाहिँ उत्पादनमा देशको अर्थतन्त्रलाई योगदान दिनुहुने यसका चाहिँ प्रोड्युसरहरू, यहाँहरू सबैलाई नमस्कार छ। मलाई केही वर्ष अगाडि एकजना साथीले खाना बोलाउनु भयो बुढा नीलकण्ठमा, अनि घरमा खाना गएको थिएँ। खाना जाँदाखेरि ग्यारेजमा चाहिँ एउटा मोटरसाइकल, जापानिज मोटरसाइकल, त्यो अलिक पुरानो मोटरसाइकल हो, त्यसलाई चाहिँ चेन लगाएर भित्तामा चाहिँ झुन्ड्याएर राखिछोडेको रहेछ। जसरी हामी फोटो झुन्ड्याएर राख्छौँ त्यसरी नै झुन्ड्याएर राख्नु भएको रहेछ। अनि मलाई जिज्ञासा लाग्यो, मैले यो यसरी किन तपाईँले चाहिँ मोटरसाइकललाई चाहिँ यसरी हुक लगाएर झुन्ड्याएर राख्नुभएको भन्दाखेरि, दाइ मैले जीवनमा जति प्रगति गरेँ, जति पैसा कमाएँ, त्यसमा चाहिँ यो मोटरसाइकलको चाहिँ ठुलो योगदान छ। अनि यसमै चढेर मैले चाहिँ धेरै पैसा कमाएँ, म आर्थिक समृद्धि हुन पुगेको यो मोटरसाइकलको कारणले गर्दाखेरि हो। त्यस कारणले मैले यसलाई अब बेचेँ भनेदेखि मलाई कवाडीको भाउ स्वभाव दिँदैन। त्यसैले मेरो यत्रो सेन्टिमेन्ट, यत्रो एट्याचमेन्ट जोडिएको भेहिकल भएको हुनाले त्यसकारण मैले यसलाई यसको गुण तिर्नलाई, यसलाई सम्झिनलाई जहिले पनि मैले यहाँ भित्तामा ग्यारेजमा झुन्डाएर राखेको छु भन्नुभयो। साँच्चीकै भेहिकलको पनि एउटा आत्मा हुन्छ। हाम्रो जीवनको प्रगतिमा, हामीले जसरी गाडी चढ्छौँ, मोटर बाइक चढ्छौँ, स्कुटी चढेर हिँड्छौँ, त्यसले चाहिँ हाम्रो समय, सबैभन्दा मूल्यवान समयलाई त्यसले धेरै नै किफायत गरिदिएको हुन्छ र त्यसबाट चाहिँ प्रगति पथमा धेरै अगाडि बढ्न पाइन्छ। र त्यसै गरी आज जस्मिन पेन्ट्सको यो बम्पर उपहारको तर्फबाट जतिले स्कुटी विजय प्राप्त गर्नुभएको छ, जसले कार जित्नु भएको छ, उहाँहरूलाई पनि म यो चिजलाई चाहिँ, यो भेहिकललाई चाहिँ प्रगतिको पथमा लैजानको लागि र तपाईँहरूलाई यसले चाहिँ साँच्चीकै तपाईँहरूको जिन्दगीमा परिवर्तन गर्न सकोस्, राम्रो राम्रो ठाउँमा मात्रै लगाउन सकोस् यसले, म त्यही शुभकामना दिन चाहन्छु। र जस्मिन पेन्ट्सको विषयमा अब हामीले भन्नु पर्दैन। मैले एउटा यो मेरो नयाँ बजारमा खुसीबुमा मेरो घर छ, एउटा सडकमै पर्छ। त्यो घरमा मैले अस्ति 2 वर्ष अगाडि जस्मिन पेन्ट्स लगाएँ, भित्र बाहिर जहाँ पनि लगाएँ। लगाउनुको कारण चाहिँ के हो भनेदेखि एउटा चाहिँ मेरो मोरलको कुरा पनि हो, किनभने म जुन पेन्टको चाहिँ म ब्रान्ड एम्बेसडर हुन पाएको छु र त्यसको चाहिँ सदुपयोग मैले त्यो ब्रान्ड एम्बेसडर भइकन पनि अरू पेन्ट्स युज गरेँ भनेदेखि त मेरो आफ्नै मोरललाई चाहिँ मैले धिक्कारेको जस्तो हुन्छ। त्यस कारणले मैले त्यो पेन्ट लगाएँ। त्यो पेन्ट्स लगाइसकेपछि मेरो घरमा विदेशमा बनेका पेन्टहरूभन्दा केही पनि कमी देखेको छैन। अझ त्यो रङ मेरो घरमा लगाएको रङ राम्रो लाग्छ, झल्किरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले स्वदेशी उत्पादनलाई बढी जोड दिन सक्यौँ भनेदेखि स्वदेशमा अहिले सबैभन्दा ठुलो खाँचो भनेकै काम हो। हाम्रो देशमा अहिले काम नपाएर लाखौँ लाख युवाहरू विदेशी परेको छ। त्यसै गरिकन देशमा यस्ता यस्ता किसिमका चाहिँ उत्पादनहरू हुन थाल्यो भनेदेखि कमसेकम हामीले हाम्रो देशका युवाहरूलाई, हिमालका युवाहरूलाई हामीले मरुभूमि पठाएका छौँ, त्यसलाई कमसेकम अलिकति रोक्न सकिन्छ कि। त्यस कारणले सबभन्दा ठुलो चाहिँ काम दिन हुने काम दानीहरूलाई चाहिँ सबैभन्दा पहिले बधाई छ। यहाँहरूलाई यहाँको प्रगतिको कामना गर्छौँ। जसरी जस्मिन पेन्ट्सले चाहिँ एउटा पेन्टको चाहिँ फ्याक्ट्री खोलिदिनु भयो, त्योसँग प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा धेरै मानिसहरूले रोजगारी पाउनु भएको होला। हामीले पनि त्यसबाट केही रोजगारी पाएका छौँ र हामीलाई पनि के गर्नु लाग्छ भनेदेखि कुनै पनि विदेशी प्रडक्टको चाहिँ विज्ञापन गर्नुभन्दा आफ्नो स्वदेशी उत्पादनको चाहिँ विज्ञापन गर्दाखेरि हामीले गर्व गर्नुपर्ने दिन आउँछ। र अहिले अब हाम्रो देशमा चाहिँ समृद्धिको बाटोमा जाने कुरा छ। समृद्धिको बाटो भन्न साथै निर्माणको युग हो र निर्माणको युगमा देशमा उत्पादन भएका क्वालिटीका सामानहरू हामीले देशका ठुला ठुला परियोजनाहरूमा, देशका सबै ठाउँमा, घरहरूमा, अफिसहरूमा, कार्यालयहरूमा प्रगति गर्न सक्यौँ भनेदेखि यो देशबाट एउटा बाढी गइरहेको छ, पैसाको बाढी विदेशमा। हामीले आयात केही पनि गर्न सक्दैनौँ, हामीसँग आयात गर्ने, निर्यात केही पनि गर्न सक्दैनौँ। हामीसँग निर्यात गर्ने वस्तुहरू अत्यन्त कम छन्। हाम्रो प्रकृतिको भण्डारबाट चाहिँ हामी चाहिँ जडीबुटीहरू निर्यात गरिरहेछौँ, तर त्यही महँगो महँगो औषधि बनेर फेरि हामीले त्यही आफ्नै देशबाट गएको चाहिँ जडीबुटीको चाहिँ औषधिहरू हामीले किनेर खानु परिरहेको छ। हाम्रा प्राकृतिक सम्पदाहरू, प्रकृतिको चाहिँ दिएका चाहिँ कुराहरूलाई दोमन भइरहेको छ। ढुङ्गा, माटो, बालुवा हामीले स्मग्लिङ गरिरहेका छौँ। काठ स्मग्लिङ गर्दा गर्दा हामीले हाम्रो जङ्गलै रीति लागिसक्यो। त्यस कारणले अब हामीले यस्तै किसिमका निर्माण सामग्रीहरू, देश सुहाउँदो उद्योग औद्योगिक कुराहरू चाहिँ उत्पादन गरेर हामीले निर्यातसम्म गर्न सक्ने टार्गेट गर्नुपर्दछ। र जस्मिन पेन्ट्सको चाहिँ ब्रान्ड एम्बेसडर तपाईँहरूले हामीलाई पत्याइदिनु भयो, हामीले पनि तपाईँहरूको क्वालिटीलाई पत्याएर हामीले एक्सेप्ट गरेका हौँ र यहाँहरूसँग आज भेट्न पाइयो, यो शुभ अवसर प्रदान गरिदिनु भयो। सम्पूर्ण भेहिकल जित्नुहुने यहाँहरू सबैलाई बधाई।
राष्ट्रिय कलाकारद्वय हरिवंश आचार्यज्यू, मदन कृष्ण श्रेष्ठज्यू र यहाँ उपस्थित पत्रकार मित्रहरू, हाम्रा डिलर महानुभावहरू, जस्मिन पेन्ट्स परिवारका सदस्यहरू, सम्पूर्ण जनहरूलाई मैले आज यस हाम्रो प्रेस मिट कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामीले विगत 22-23 वर्षदेखि जस्मिन पेन्ट्सले हाम्रा आफ्ना उत्पादनहरूलाई बिक्री वितरण गर्ने सिलसिलामा हाम्रा उत्पादनहरूलाई माया गरेर, हाम्रा उत्पादनहरूलाई आफ्नो सम्झेर, आफ्नो घरहरूमा प्रयोग गरेर उहाँहरूको र हाम्रो दुवैजनाको सपना साकार पारिरहँदा हामीले पनि हाम्रा उपभोक्ताहरूलाई माया गर्नुपर्छ। उहाँहरू भनेको हाम्रो इन्ड अफ the consumer हो भन्ने हिसाबले हामीले यो कन्ज्युमर स्किमको एउटा परिकल्पना गरेका थियौँ। 2074 सालमा यो जस्मिन पेन्ट्सको कन्ज्युमर स्किम जस्मिन पेन्ट्स को बाहर बम्परमा कार उपहार भन्ने यो स्किम नामाङ्कन गरी हामीले यो सञ्चालन गर्यौँ र यो 6 महिनाको स्किममा हजुरको 5 महिना चाहिँ हामी प्रत्येक महिना एक एकजनालाई स्कुटी लकी ड्रबाट इमेज च्यानलको लाइभ प्रोग्रामबाट घोषणा गरेर सम्बन्धित जिल्लामा ठाउँमा गएर हामीले स्कुटी पनि वितरण गरिसकेको अवस्था छ। र उहाँहरूको म नाम पनि एकचोटि लिन चाहन्छु। स्कुटी विनरमा हाम्रो पहिलो स्कुटी विजेता अन्जु पौडेल झापाबाट हुनुहुन्छ। उहाँले पनि स्कुटी प्राप्त गरिसक्नु भएको छ। हाम्रो यहाँ सबैजना स्कुटी विनरहरू र कार विजेता पनि यहाँ आइसक्नु भएको छ भनेर मैले जानकारी पाएको छु। र अन्जु पौडेलजीलाई म मेरो व्यक्तिगत तर्फबाट र कम्पनीको तर्फबाट बधाई शुभकामना दिन चाहन्छु। त्यस्तै दोस्रो यो सायद अन्जुजीको कुन महिनाको हो, यो कुन महिनामा हो, भाद्र महिनामा उहाँले यो प्राप्त गर्नुभएको थियो। त्यस्तै असोज महिनामा सन्तबहादुर महतोजीले नवलपरासीको डन्डाबाट स्कुटी प्राप्त गर्नुभयो र उहाँले पनि यो पाइसक्नु भएको छ। गोपाल दुबेले बर्घाटबाट कार्तिक महिनामा स्कुटी प्राप्त गर्नुभयो र उहाँले त्यो पनि प्राप्त गरिसक्नु भएको छ। अब असोजको पालो आयो होइन। अनि रचना भुजेलजीले चाहिँ पोखराबाट प्राप्त गर्नु भएको थियो र उहाँले पनि त्यो पाइसक्नु भएको छ। त्यस्तै इन्दिरा कुमारी चौधरी बर्दियाबाट उहाँले पनि लकी ड्रबाट प्राप्त गर्नुभएको थियो र त्यो हामीले उहाँलाई ह्यान्डओभर गरिसक्यौँ। र त्यस्तै अन्तिम र बम्पर कार चाहिँ त्यो पनि हामीले इमेज च्यानलबाट त्यतिखेर हरिवंश दाई मात्रै हुनुहुन्थ्यो, हामीले त्यो लकी ड्रबाट त्यसलाई गरेर घमन मगरजीलाई बधाई शुभकामनाहरू दिइसकेका छौँ र यो आज ह्यान्डओभर कार्यक्रम छ। मलाई विश्वास छ यो उहाँको यो नयाँ कारसँगको यात्रा सहकार्य जस्मिन पेन्टसँगको अझै हाम्रो सम्बन्धहरू अझै सुमधुर हुनेछ र उहाँको अगाडि जर्नी यात्रा यो कारमा सुरक्षित र एचिभेबल होस् भन्ने म उहाँलाई शुभकामना पनि दिन चाहन्छु सम्पूर्ण विजेताहरूलाई। र म यहाँहरूसँग अर्को पनि एउटा के कमिटमेन्ट गर्न चाहन्छु भने हामीले यस्तै गरेर हामीलाई माया गर्ने हाम्रा उपभोक्ताहरू, डिलर महानुभावहरू, हाम्रा पेन्टर दाजुभाइहरू सबैजनालाई लाभान्वित हुने गरेर यस्तै खालका योजनाहरू पनि आगामी दिनहरूमा निरन्तर रूपमा हामी ल्याइरहनेछौँ। कम्पनीले यो कुराहरू रेगुलर गरिरहनेछ। अब मोटामोटी अरू बाँकी कन्टेन्टहरू हाम्रो प्रेस रिलिजमा पनि छ र अब दाईहरूले पनि, मदन कृष्ण दाईले, हरिवंश दाईले पनि केही कुरा जोड्नु होला। त्यसपछि पत्रकार साथीहरूको पनि जिज्ञासालाई हामी क्लियर गर्नेछौँ। मित्र, हाम्रो प्रोडक्सन क्यापेसिटीको हकमा हामी दैनिक 60 टनसम्म हामी उत्पादन गर्न सक्छौँ। यो 12 घन्टामा 12 घन्टाभित्रको वर्किङ आवरको प्रोडक्सन क्षमता हो र त्यसलाई हामी चाहिँ सधैँ त्यो फुल क्यापेसिटीमा चाहिँ प्रोडक्सन गरिँदैन। आवश्यकता अनुसार बजारको अर्डरको परिस्थितिलाई हेरेर त्यसलाई व्यवस्थापन गरिन्छ। अब यो हाम्रो जुन नेपाली उत्पादनहरूको बजारको जुन हाम्रो उसको साइजको हकमा चाहिँ हामी लगभग लगभग नेपाली उत्पादनहरू नै, तर नेपालभित्र बसेर उत्पादन गर्ने मल्टिनेसनल कम्पनीहरू लगायत हामी विशुद्ध नेपाली कम्पनीहरूको उत्पादनले पर्याप्त छ अहिलेको बजारलाई धान्नको लागि। र यो यसमा चाहिँ विदेशी उत्पादनहरू हाम्रो आवश्यकताहरू परिपूर्ति गर्नको लागि निर्यात गर्न जरुरी छैन। र यसमा अलिकन नेपाल सरकारको पनि ध्यान गएर यही हाम्रो उत्पादनहरूले पुग्ने अवस्थामा अहिले एउटा त्यहाँ एउटा सम्बोधन पनि भएको छ बजेटमा, कुनै पनि उत्पादनहरू कम्तीमा उत्पादन गर्ने युनिटहरू कम्तीमा 5वटा भन्दा बढी छन् भने र नेपालको हाम्रो चाहिँ कन्ज्युमिङ क्वान्टिटीलाई ठेक्न सक्ने अवस्था छ भने विदेशी प्रोडक्टहरूलाई चाहिँ अलिकन ट्याक्सेसनहरू अलिकन बढाएर स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्न सजिलो हुने किसिमको एउटा पोलिसीको त्यो एउटा परिकल्पना पनि गरिएको छ। र अहिलेलाई हाम्रो नेपाली उत्पादनहरू नै हाम्रो बजारको लागि चाहिँ पर्याप्त छ। धन्यवाद।
र अर्को कुरा जस्तै काठमाडौँ उपत्यकामा यहाँहरूको पेन्ट्स कम बिकेको हो कि, किनभने काठमाडौँ उपत्यकाको खासै त्यस्तो देखिएन र अथवा उपत्यकाभन्दा बाहिर केन्द्रित हुन खोज्नु भएको हो कि, त्यसमा पनि अलिकति प्रश्न पारिदिनु होला।
धन्यवाद पत्रकार मित्र अर्जुनजी, यहाँको जिज्ञासा अलिकति रमाइलो पनि छ। यो एकदमै होइन, त्यो हामीले कुनै त्यसरी चाहिँ कसैलाई कुनै वर्गलाई कुनै जातलाई कसैलाई लक्षित गरेर यो गरिएकै होइन। यो हाम्रो सबै सम्पूर्ण 5वटा स्कुटी र एउटा गाडी जुन 6वटा पुरस्कारहरू छन्, यसलाई हाम्रो हरिवंश दाई, मदन कृष्ण दाई हरूको मार्फतबाट इमेज च्यानलमा हाम्रा हजारौं उपभोक्ताहरूले उहाँहरूले खरिद गरिसकेपछि पाएको त्यो एउटा टोकनलाई हामीले त्यो एउटा सिसाभित्र हजुरहरूले पुरानो त्यो ऊहरू पनि हेर्न सक्नुहुन्छ फुटेजहरू एउटा एक्वेरियमभित्र राखेर त्यसलाई चाहिँ एउटा एकदमै पारदर्शी तरिकाले गरेका थियौँ। त्यहाँ पौडेल, सापकोटा, भुजेल, मगर जे पनि हुन सक्नुहुन्थ्यो, त्यो हाम्रो बसको कुरा केही पनि थिएन। र यसलाई चाहिँ त्यसरी नभएर अलिकति सकारात्मक तरिकाले बुझिदिनु हुन म अनुरोध गर्छु। यो एउटा संजोग हो, हजुरले भनेको जस्तै त्यहाँ पर्न चाहिँ गयो एउटा त्यो कता कता, तर यसमा चाहिँ हामी एकदमै निष्पक्ष छौँ। यता दाईहरू सबै साथी हुनुहुन्छ। कारकोमा त म पनि गएको थिएँ फाइनल लकी ड्रमा, सबै इमेज च्यानलबाट त्यो लाइभ प्रसारण भएको छ, त्यसमा कति पनि शङ्का नगरिदिनु हुन म अनुरोध गर्छु। र अर्को यहाँको क्वेसन्स थियो काठमाडौँ भ्यालीमा अलिकन कम हो कि जस्मिन पेन्ट्सको उत्पादनहरू भन्ने कुराहरूमा चाहिँ धेरै हदसम्म त्यो चाहिँ सत्यता छ। हामी काठमाडौँ प्रवेश गर्न अलिकन ढिलो गऱ्यौँ बजार प्रवर्धन गर्ने हिसाबले, पहिला बाहिर बाहिर जिल्लाहरूमा गऱ्यौँ र तुलनात्मक हिसाबले काठमाडौँभन्दा बाहिरी जिल्लाहरूमा चाहिँ हाम्रो राम्रो प्रस्तुति छ। अघि हाम्रो कन्ट्री म्यानेजरले पनि त्यो कुराहरू भनिसक्नुभयो। मेचीदेखि महाकालीसम्म नेपालका कुनै पनि भूभागमा गएर हजुरले जस्मिन पेन्ट्स नपाएको ठाउँ छैन, नपाउने ठाउँै छैन। र अब काठमाडौँको मार्केटको हकमा पनि विगत 2 वर्षदेखि हामीले म जोडीलाई ब्रान्ड एम्बेसडर बनाएर अगाडि बढिरहँदाखेरि अहिले पछिल्लो समय चाहिँ हामीले राम्रो माइलेज लिइरहेका छौँ र मलाई विश्वास छ आगामी केही समयमा हाम्रो काठमाडौँमा पनि उपस्थिति राम्रो हुनेछ। धन्यवाद।
प्राप्त गर्ने सबैजना विजेताहरूको हात हातमा स्कुटर पनि परिसकेको छ र आज हामी यो बम्पर कार पुरस्कार वितरण तथा पत्रकार भेटघाट कार्यक्रममा रहेका छौँ। यसैगरी अगाडि म निम्त्याउन चाहन्छु गोपाल दुबेज्यूलाई। उहाँ कार्तिक महिनाको विजेता हुनुहुन्छ। नवलपरासी बर्दाका कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने उहाँलाई पनि म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। वितरण तथा पत्रकार भेटघाट कार्यक्रममा रहेका छौँ। र हाम्रो कार्तिक महिनाको गोपाल दुबे जो विनर हुनुहुन्छ उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। उहाँको उपस्थिति मैले यहाँनिर पाइनँ, उहाँलाई आइदिनु हुनको लागि आग्रह गर्न। साथ घमन मगरजीलाई हामी कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ र यो टोकन अफ लभ वितरण धेरै धेरै बधाई छ घमन मगरजीलाई। ट्याक्सनको रेडिगो कार उहाँले प्राप्त गर्नुभएको छ र केही दुई चार शब्द राख्न चाहनुहुन्छ आफ्नो अनुभव भने म घमनजीलाई यहाँनिर माइक पनि ह्यान्डओभर गर्न चाहन्छु। केही आफ्ना अनुभवहरू राखिदिनु हुन अनुरोध गर्छु घमनजीलाई।
सबैजनालाई मेरो नमस्कार। म चाहिँ तपाईँहरूले मेरो परिचय सबै थाहा पाइसक्नु भएको छ होइन, सरहरूले भनिसक्नु भएको छ।
र मेरो अनुभव भन्नुपर्दाखेरि चाहिँ मैले एउटा घरमा कलर लगाएको थियो होइन, जस्मिन पेन्टको कम्पनीको चाहिँ उत्पादनहरू, त्यसमा चाहिँ मैले रङ पनि राम्रो पाएँ होइन, रङको क्वालिटीहरू जे होस् अरूभन्दा राम्रो होइन, अरूभन्दा कम पनि छैन होइन, विदेशी जे होस् उत्पादनभन्दा नेपाली उत्पादन पनि कम छैन। अनि अर्को कुरा के छ भनेदेखि यो जति पनि उपहार योजनाहरू उहाँहरूले ल्याउनु भएको छ होइन, कस्टमरहरूलाई चाहिँ जे होस् हौसलाहरू प्रदान गर्नको लागि चाहिँ ल्याउनु भएको छ, त्यो ल्याउनु भएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यो उपहार योजनाले गर्दाखेरि पनि अझै उहाँहरूको व्यापारहरू चाहिँ अझै बढ्दै जान्छ। किनभनेदेखि काठमाडौँमा चाहिँ अलिक कम कमै छ भन्ने लागिरहेको छ मलाई। किन अरू पेन्टले गर्दाखेरि जस्मिन पेन्टलाई अलिकति स्थान नपाएको कि जस्तो लागिरहेको थियो होइन। अब यस्तै योजना ल्याउनु भयो भनेदेखि उहाँहरूले अझै पनि ल्याउनुहुन्छ होला। अब अरू दिनमा, अब बाँकी अरू दिनहरूमा चाहिँ काठमाडौँमा पनि व्यापार धेरै हुन्छ र सबैजनाको चोइसमा जस्मिन पेन्ट पर्छ भन्ने चाहिँ मलाई लगभग विश्वस्त छु।
हस्, धन्यवाद छ घमनजी यहाँलाई धेरै धेरै।
एकचोटि फोनमा कुरा भएको थियो, पहिलोचोटि भेट्दैछु र मैले के सोध्न चाहन्छु भने तपाईँले जब कार पर्यो भनेर फोनमा त हरिवंश दाइले र मैले तपाईँलाई फोन गरेका थियौँ मेक च्यानलबाट, त्यतिखेर सायद त्यो मातृ औँसी के पर्व थियो, हजुर हुनुहुन्थेन। जब पहिलोचोटि सुन्नुभयो मलाई यसरी तपाईँलाई कार पर्यो भन्दा तपाईँलाई विश्वास लाग्यो कि लागेन, कस्तो फिल भएको थियो तपाईँलाई? त्यो आफ्नो त्यतिखेरको एक्सपिरियन्स चाहिँ के सेयर गरिदिनु भयो भने अझ त्यसले अझै थप केही रौनक ल्याउँथ्यो होला सायद।
त्यति बेलाको कार्यक्रममा चाहिँ भन्नुपर्दाखेरि म साथीहरूसँग चाहिँ बाहिर गएको थियो होइन, त्यस्तै भनेर चाहिँ केही पर्व परेको थियो होला सायद, जहाँसम्म लाग्छ मलाई। त्यो कार्यक्रम हुन्छ भनेर मलाई सायद थाहा त थियो, तर पनि साथीहरूसँग भेट भएको क्रममा चाहिँ मैले बिर्सेछु। र अर्को कुरा के छ भनेदेखि मैले मोबाइल पनि त्यो दिन घरमै छोडेको थिएँ होइन, साथीहरूसँग घुम्न जाँदाखेरि चाहिँ मोबाइल पनि घरमै छोडेको थियो। त्यो भएर उहाँहरूले धेरैचोटि फोन गर्नुभएछ र फोन गर्दाखेरि पनि अब उठेन होइन, मेरो मोबाइल त किनभने घरमा छोडेको छ। उहाँहरूले चाहिँ आशै मान्नुभयो होला फोन गर्दा पनि उठाएन भनेर होइन, तर त्यस्तो होइन, म चाहिँ घरमा मोबाइल छोडेर साथीहरूसँग चाहिँ गएको थियो, त्यो भएर हो। अनि एउटा अर्को कुरा चाहिँ के छ भनेदेखि मैले पत्याएको पनि थिएन होइन। पछि चाहिँ हाम्रो मैले चाहिँ जस्मिन कलर हाउसबाट चाहिँ लगेको थियो रङ होइन, त्यो विनय दाईको पसलबाट, पसुन्धारामा छ यो पसल चाहिँ, त्यहाँबाट मैले उठाएको थिएँ सामान। अनि पछि चाहिँ मलाई बेलुका चाहिँ विनय दाईले फोन गर्नुभयो, अनि त्यति बेला चाहिँ मैले अनि बल्ल पत्याएँ, नत्र मैले पत्याएको थिइनँ।
उपहार योजना अन्तर्गत स्कुटी प्राप्त गर्न सफल कार्तिक महिनाका हाम्रा विजेता हुनुहुन्छ गोपाल दुबे। र फेरि पनि एकपटक बधाई दिन चाहन्छौँ हामी गोपाल दुबेजीलाई। र
होइन एकचोटि यहाँ के छ यो तपाईँको एफसी बाइक है, यसलाई के गर्ने अब खोल्दा हुन्छ यो?
खोलौँ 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 भयो। फेरि एक्सिडेन्ट गाडी चलाउनु आउने बेला हामीले थप्ला है। फेरि त्यो एक्सिडेन्ट भएन। भयो भयो भयो, जान्छ। फेरि स्टार्टै फेरि हामीलाई थप्नु गाडी। ब्रेकिङ। त्यो गाडीभित्र राख्नु। ल ल, खै इस्माइल। ल।